नत्र जसरी पनि खेल्नु पऱ्यो भनेर कमेन्ट गरिदिनु है। यो कसले दिएको भन्नुहुन्छ भनेदेखि मलाई चाहिँ आकृतिले दिएको। हेलो साथीहरू, नमस्ते। आशा छ सबजना सन्चै हुनुहुन्छ अनि म पनि एकदमै आरामै छु। अनि त्यही भएर चाहिँ आज चाहिँ मैले बिहान बिहानै भ्लग स्टार्ट गरेको छु, किनकि अब म अहिले एकछिनमा इक्जाम दिन जानुपर्ने हुन्छ अनि भ्लग पनि थिएन, त्यही भएर। अनि यतातिर चाहिँ आज दिन अलिक चिसो चिसै छ साथीहरू, किनभने रातभरि पानी परेको छ। अनि दिनभरि हाम्रो यतातिर चाहिँ दिनभरि घाम लाग्छ, गर्मी हुन्छ, अनि रातभरि पानी पर्छ कि, अनि गाडाङ गुडुङ गर्छ। अस्ति झन् कस्तो डेन्जर चट्याङ हानेको थियो, कति 12 बजेर 42 मिनटमा रातिको यस्तो डेन्जर चट्याङ हानेको थियो। अनि त्यसपछि यता चाहिँ मम्मी हुनुहुन्छ, खाना पकाइराख्नु भएको छ।
हेलो, सम्पूर्णमा नमस्कार नमस्कार।
मम्मीलाई मैले ट्रुथ अर डेयर गेम खेल्नु भने मम्मी डराउनु भयो कि, मम्मीलाई डर लाग्यो क्या, त्यही भएर नखेल्ने दिएँ। खेलौँ न मम्मी,
ल ल
ल खेलौँ। मम्मी डराउनुहुन्छ क्या, जसरी क्वेसन सोध्न पाइयो फेरि एन्सर भन्नु पऱ्यो, जसरी काम गराउन पाइयो, तपाईँले पनि पाइयो मैले पनि पाइयो।
कहाँ गएको काम गर्न जान्छ?
म के अरे आमा हो, मलाई झुकाउने काम नगर्नु पाउँदैन। फेरि मेरो मम्मीले केही गल्ती काम गर्यो भने मम्मी मलाई सरी भन्नु न भन्यो भने होइन सरी भन्नुहुन्छ होइन। अनि त्यसपछि अनि फेरि दिनमा दुई तिनचोटि भन्दा बढी मेरो मम्मीले मलाई गाली गर्नुहुन्छ साथीहरू। अनि त्यसपछि मलाई मम्मीले धेरै काम गराउनुहुन्छ।
उहाँ धेरै मोबाइल खेल्नुहुन्छ साथीहरू, उहाँ पढ्नुहुन्न, उहाँलाई पढ्नु भन्नु,
कस्तो कराएको यो। म बिहानै उठ्छु, सुन्नु साथीहरू, म मेरो काम भन्छु हजुरहरूलाई,
उहाँलाई पढ्नुहोस् भनेर सबैले सम्झाइदिनुहोस्, पढ्ने बेला हो भनिदिनु, पढ्ने बेला हो भनिदिनु, सबैजनाले कमेन्ट गरिदिनु।
मेरो काम भन्छु सुन्नु साथीहरू, चुप लाग्नु म एकछिन मेरो काम भन्छु कि साथीहरूलाई। अनि के अरे म चाहिँ बिहानै उठ्छु, म चाहिँ 5:30 बजी नै उठ्छु साथीहरू। अनि किनकि बाख्रा
होइन साथीहरू, होइन, त्यस्तो झुट बोल्यो भने भ्लग चल्दैन।
बिहानै 5:30 बजी उठ्छु, अनि त्यसपछि बाख्राहरू छ नि त घरमा, अनि घाँस काट्न।
हाम्रो घरमा 5 बजे उठेर काम गर्ने केही छैन। हाम्रो घरमा उठ्ने भनेको 7:30 बजे 8 बजे त्यति हो जुन।
तपाईँ चुप लाग्नु न मम्मी,
बाबा उठ्नुहुन्छ छिटै उठेर, बाबा चाहिँ जानुहुन्छ गाडी लिएर, अनि बाबु जान्छ अनि 6 बजेतिर बाबा जानुहुन्छ। त्यो झुट बोल्न पाइँदैन। तिमी कहिले 5:30 बजे जिन्दगी उठेको छैनौ, जिन्दगी उठेको छैनौ।
तपाईँ चुप लाग्नु
अब क्याम्पस जाने बेलामा उठ्यौ भने छुट्टै कुरा हो। अनि अझ मैले इक्जामको बेलामा पनि 7 बजे थियो अस्ति अस्ति इक्जाम, अनि नानी इक्जाम दिन जाने बेला भएन भनेर उठाउन जान्छु, त्यति हो। अनि अहिले 1 बजेदेखि छ, अनि ऊ 7:30 बजेसम्म सुत्छिन्।
मम्मी एकछिन चुप लाग्नु, भ्लगमा होइन कि यस्तो भन्नुहुन्छ क्या, भ्लगमा राम्रो भन्नु
यस्तै त हो नि भ्लगमा भन्ने राम्रै कुरा त हो नि।
होइन कि, चुप लाग्नु मम्मी, मेरो काम भन्छु कि।
अनि पढ्दिनँ खालि मोबाइल खालि मोबाइल खालि मोबाइल खालि मोबाइल।
आमा मम्मी त पापै लाग्छ है यो भन्न चाहिँ,
त्यही भएर सबैले कमेन्ट गरिदिनु, पढ्नु पढ्ने बेला छ भनेर।
यो चाहिँ पापै लाग्छ। लु म बिहान उठेर पढिनँ आमै, अघि म कति 7:30 होइन, आज मैले चाँडै उठेको थिएँ, 7 बज्न आँटेको थियो कि, ए होइन होइन, म त 5:30 बजी उठ्छु। सुन्नु है मेरो काम सुन्नु है हजुरहरू, म 5:30 बजी उठ्छु बिहानै। अनि त्यसपछि घरमा बाख्राहरू छ, अनि त्यसपछि मम्मीहरू चाहिँ सुति।
बाख्रालाई त उहाँ धेरै हेर्नुहुन्छ, बाख्रालाई त उहाँले घाँस काट्नुहुन्छ, खोले पकाउनुहुन्छ, बाख्रा करायो भने भसिया बोकेर गइहाल्नुहुन्छ उहाँ त घाँस काट्नलाई।
तपाईँ चुप लाग्नु न मम्मी, तपाईँ चुप लाग्नु न मम्मी। अनि मैले
त्यस्तो हुनुहुन्छ। अब कुदी अब बाख्रा अहिले कराइरहेछ, अब उहाँ होस् बरु म इक्जाम दिन जान्न, म बाख्रालाई घाँस काट्न जान्छु भनिहाल्नुहुन्छ उहाँले। उहाँ त्यस्तो मान्छे हुनुहुन्छ फेरि।
अनि 5:30 बजी उठेर म चाहिँ घाँस काट्न जान्छु। मम्मीको कुरा नपत्याउनु, किनकि सबैको मम्मीहरूले भने नि त्यस्तै हो, आफूले मात्रै गरेको काम देख्छन्, हामीले गरेको काम देख्नुहुन्न कसैले पनि, सबैको।
उहाँ चाहिँ जानुहुन्छ बरु मसँग घाँस काट्नलाई बिचरा।
एमा तपाईँलाई लु अब म जिन्दै तपाईँसँग घाँस काट्न गएछु होइन, अब जान्नु न,
उहाँ चाहिँ जानुहुन्छ, उहाँ अब उहाँ पढ्ने मान्छे कतिखेर घाँस काट्न जानु, छुट्टी भएको बेला जानुहुन्छ उहाँ पनि, छुट्टी भएको बेलामा।
तपाईँलाई रुक्नु न। अनि त्यसपछि म बिहान 5, 5:30 बजी उठेर घाँस, तपाईँ चुप लाग्नु है, अब मलाई काम सब होइन नपत्याउनु, मेरो मम्मीको कुरा नपत्याउनु।
तिमीको त फटा नबोल न, झन् भ्लगमा फटा बोल्न हुन्न।
तपाईँहरूलाई पनि थाहा होला नि साथीहरू, सबैको मम्मीहरू यस्तै हुनुहुन्छ भनेर है। मेरो मम्मी पनि त्यस्तै हो, म 5:30 बजी उठ्छु, अनि त्यसपछि म मेरो काम भन्छु है, मेरो काम मात्रै पत्याउनु, मेरो मम्मीको काम नपत्याउनु है। अनि त्यसपछि हेर्नु म हेर्दै
हेर्दै काम गर्ने जस्तै हुनुहुन्छ उहाँ।
मलाई हेर्नु न, म हेर्दै कस्तो माया लाग्दैछ।
अब के भन्नु भने गाइजहरू, हजुर साथीहरू गाइजहरू के भन्नु भने हजुरहरूले म ल घाँस काटेर मम्मीलाई मोबाइल समाउन देऊ, क्यामेरा समाउन देऊ, अनि तिमी घाँस काटेर एक बिटा घाँस काटेर देखाऊ अनि पत्याउँछु भनेर कमेन्ट गर्नु।
साथीहरू, अनि मैले घाँस काट्ने बेला चाहिँ मेरो मम्मीले भिडियो नबना भन्नुहुन्छ, किनकि
त्यहाँ भित्रभित्र के उहाँ भित्रभित्र पैसा जहिले पनि आए पैसा साथी ल्याएपछि यहाँ मलाई देऊ, कति छ कहिले
मेरो मम्मीले चाहिँ म घाँस काट्न गएको बेला भिडियो नबनाऊ भन्नुहुन्छ, मैले काम गर्ने बेला एकछिन चुप लाग्नु है, अनि मैले काम गर्ने बेला चाहिँ भिडियो नबनाऊ भन्नुहुन्छ, किनकि अब भिडियो बनायो भने हजुरहरूले देख्नुहुन्छ नि त मैले यति धेरै काम गरिदिरहेछु भनेर।
ल्याउ त गनेर दिनु परेन।
अनि त्यही भएर मेरो मम्मीले चाहिँ म 5:30 बजी उठ्छु। अनि त्यसपछि हाम्रो घरमा कुखुराहरू पनि छ, बाख्राहरू पनि छ, बाख्राहरू बिहान बिहान कति धेरै कराउँछ।
खै अरू 20
अनि त्यही भएर म घाँस काट्न जान्छु, अनि त्यसपछि कुखुराहरूलाई पानी हालिदिन्छु।
30 40, यहाँ पैसा पुग्दैन।
अनि म मम्मीहरू उठ्दाखेरि पनि मम्मी एकछिन ल, म के अरे म मम्मीहरू उठ्नुहुन्न नि त, म त्यति काम गरेर आउँदा नि मम्मीहरू उठ्नु हुँदैन।
ऊ 70 थियो, यहाँ 70 थियो यसमा।
अनि त्यही भएर म मम्मीहरूलाई चिया बनाइदिन्छु। अनि तातो पानी, बाबालाई चाहिँ जहिले टिफिन बोटुका पानी खानुपर्छ बिहान बिहान, अनि म बाबालाई पानी दिन्छु। अनि बाबालाई पनि उठाउँछु, बाबा तपाईँ पनि गाडी लिएर जानुपर्छ उठ्नु।
बिचरा बाबालाई त उहाँले उठाउनुहुन्छ। आमा बाबालाई त बाबा त उठ्नु छिटो, तपाईँ गाडी लिएर जानुपर्छ भन्नुहुन्छ। बाबा चाहिँ बाहिर गएर अनि कहिले कहिले गाडी स्टार्ट हुँदैन, अनि त्यहाँबाट बोलाउनुहुन्छ आइसालाई, अनि कहिले सुतिराखेकी हुन्छन्, अनि आज पनि बोलाइराख्नु भएको थियो। अनि उहाँ हजुरले थाहा पाउनु भएन, अझ मैले भनिदिएको। अनि
अनि त्यसपछि के अरे बाबालाई पनि उठाउँछु।
बाबा चाहिँ जहिले पनि गाडी लिएर जाँदाखेरि उहाँको दर्शन गर्नै पर्छ बाबालाई। उहाँ त्यति माया गर्नुहुन्छ बाबाले, तर उहाँ फेरि बाबालाई अलिकति जिस्केको पनि उहाँ त फेरि बाबा जिस्किनु भयो भने उहाँ बुझ्नुहुन्न।
बाबा फेरि अर्कै अर्कै कुरामा त्यस्तो हुन्छ कि मम्मी तर जे बेला पनि होइन आफ्नो हुन्छ नि, अब बच्चाहरूमा उयो गरेर छुट्टा जस्तो पारेर जिस्क्यो भने कसलाई पनि चित्त बुझ्दैन, त्यो चाहिँ बुझ्नु।
तर त्यतिको बाबा भेट्न चाहिँ यिनीहरूले 15 वर्ष तपस्या गरेर बसे पनि त्यतिको बाबा भेट्दैन। बाबा चाहिँ जे होस्, तर यिनीहरूले भने पनि बाबा चाहिँ भेट्या, यतिको बाबा त कसैको हुँदैन।
अनि सबैलाई त्यही लाउँछ कि मम्मी, त्यस्तो नभन्नु न।
ल जति भने पनि तिमीहरूको बाबा जस्तो त मान्छेको बाबा हुँदैन।
तर है कति हो, तर कतिको चाहिँ हुन्छ है, कतिको चाहिँ हुन्न, 100%मा 95%को चाहिँ हुँदैन, 5%को हुन्छ कि सबै हो।
जे कुरामा सपोर्ट दिने, जे कुरामा गर्ने,
तर कतिको चाहिँ किनकि कतिको अब मैले पनि देखाएको छु कतिलाई पिट्ने ओर्ने गरेर त, तर मेरो काम सुन्नु न, मेरो काम सुन्नु, अनि
कहिले गाली नगर्ने, कहिले उ नगर्ने, त्यतिको बाबा भेट्न त
मेरो काम सुन्नु के अरे। अनि त्यहाँदेखि चाहिँ म अब स्कुल जानुपर्छ नि त।
मेरो बाबा पनि हुनुहुन्थ्यो त्यतिको, मेरो बाबा झन् राम्रो हुनुहुन्थ्यो तिमीहरूको बाबा।
अनि ए कति डिस्टर्ब गरेर मेरो मम्मीले आज छ्यामा दिक्क लागिसक्यो। अनि के अरे म त्यतिखेर उठेर
गाइस अनि भ्लग चाहिँ हेरिदिनु सबैजनाले, खालि राम्रो मात्र भ्लग, अब खालि के भन्छ प्र्याङ्क गरेको अनि उयो गरेको मात्र हेर्नुहुन्छ।
प्र्याङ्क
यस्तो यस्तो भ्लग पनि हेरेर अनि हजुरहरूले साथ सपोर्ट दिनु, अनि सब्सक्राइब बढाइदिनु, अनि लाइक कमेन्ट गर्नु।
मम्मीको कुरो। अनि त्यहाँपछि बिहान उठेर अनि त्यहाँ पानीहरू पनि थाप्नुपर्छ नि त, पानीहरू पनि दिनभरि आउँदैन। अनि
पानी चाहिँ कहिले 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 थाप्छिन्, नत्र भने साँच्चै गरी भने थाप्दिनन्।
म पनि तपाईँहरू चुप लाग्नु है, मेरो काम म भन्न दिनु। अनि पानी थाप्छु। अनि त्यसपछि अब फ्रिजमा नि हाल्नु पऱ्यो, अब गर्मी महिना लाग्यो, मैले मात्रै हाल्छु फ्रिजमा पानी, कसैले हाल्दैन। अनि म फ्रिजमा पानी हाल्छु। अनि त्यसपछि के गर्छु मैले अरू, अनि त्यसपछि यता बढाल्छु, उता गेटतिर बढाल्छु, छतमा बढाल्छु, अनि यता सबै कोठाहरू बढाल्छु, आफू सुतेको ओछ्यानहरू मिलाउँछु, मम्मीहरू सुतेको, अब मम्मीहरू त सुतिरहनुहुन्छ, 10 बजीसम्म सुत्नुहुन्छ नि त। अनि म स्कुल जाने बेला भइसक्यो हुन्छ।
अहिले गाइज म 10 बजेसम्म सुतिराखेको छु, अनि माम अनि तरकारी उहाँले पकाउनु भइराखेको छ, अहिले म त सुतिराखेको छु।
अघिदेखि मैले यहाँ खाना नि मैले बनाएर भ्याइसकेँ, सबै थोक मैले गरिसकेँ। अनि मम्मीले चाहिँ म जब भ्लग बनाउनु थालेँ,
अनि उहाँलाई पनि देखाउनु, उहाँ चाहिँ 12 बजे उठ्नुहुन्छ बिचरा, उहाँ 12 बजे, म 12 बजे उठ्छु भन्देऊ न, अनि सबै आइसाले बाम पकाउँछिन्, दाल माम भन्नु,
हो अनि त्यहाँपछि हो मैले हो सबै गर्ने मैले हो। अनि त्यहाँपछि जब मैले भ्लग बनाएँ, मैले अब म तरकारी पकाएको भ्लग बनाउँछु भनेको, अनि हतनपत्त ओछ्यानबाट आएर अनि त्यसपछि हतनपत्त डाडु चला जस्तो गर्नु, डाडु चला जस्तो गर्नुभएको हो मेरो मम्मीले चाहिँ।
डाडु चलाए जस्तो गर्नु डाडु।
अनि त्यहाँ सबै पकाएको चाहिँ मैले नै हो। अनि अब सबै, अनि फेरि अब स्कुल जा, फेरि स्कुलबाट आउने बित्तिकै बाख्राहरू कराउँछ, अनि खाएको भाँडाहरू यत्तिकै धारामा हुन्छ, अनि धारा
अनि पत्याउनुहुन्छ, अनि हेर्नुहुन्छ अर्कोचोटि भ्लग अचम्म टाइम हुँदैन भन्छ यो बोल्यो
अनि त्यहाँपछि सबै भाँडाहरू मैले धोएको हुन्छु। अनि त्यहाँपछि अनि फेरि बाख्रालाई घाँस हालिदिन्छु, अनि त्यहाँपछि बाख्राहरूको खोर सफा गर्छु, अब कुखुराहरूलाई चराउनु जान्छु। अनि म पढ्ने समय पाउँदिनँ,
ए बुलकुखा हेर त
म चाहिँ पढ्ने समय पाउन्न। ल अनि यति नै हो मेरो डेली काम चाहिँ।
के केरा ऊ के अरे त्यहीँ घुम्तीमै छोडिदिएको मैले, अनि किन ल्याएको त यताबाट?
अब फेरि मैले चाहिँ अब इक्जाम दिन जानुपर्ने हुन्छ नि त, अनि त्यही भएर म चाहिँ कपाल कोर्छु।
के हग्छ के के फेरि यहाँ केराको बोटमा ल्याएर छोडिदे।
कपाल चाहिँ म बार्दिनँ, इक्जामको बेला म कपाल बार्दिनँ नि त। अनि त्यही भएर अब मैले मुख पनि धोएको छुइनँ, मुख धुनु पऱ्यो, ब्रस गर्नु पऱ्यो, अनि कपाल कोर्नु पऱ्यो, अनि यसो एकछिन बुक हेर्नु पऱ्यो।
के के घाँस
तर सबै कुरा उयो भए पनि तर म पढ्न चाहिँ पढ्छु कि। लु तपाईँले त्यो भनेर मेरो चित्त दुखाउनु।
तपाईँले त्यति भन्नु। अनि त्यहाँदेखि मेरो मम्मीको कुरा सुन्नु है, मम्मी दिनमा दुई तिनचोटिभन्दा बढी काम बिगार्नुहुन्छ। अनि त्यसपछि मम्मी मलाई सरी भन्नु, मलाई सरी भन्नु भने तपाईँले मलाई कति गाली गर्नुहुन्छ।
कसरी काम बिगार्छु मैले? तिमीले त काम बिगार्ने, तिमी आफै काम बिगार्छौ त गाली खान्छौ। मैले काम बिगारेँ मैले गाली खान्थेँ, तिमी काम बिगार्छौ तिमीले गाली खान्छौ।
अनि होइन मैले नबिगार, मम्मी बुनु र मैले गरेको गल्तीमा नि मम्मी बुनुले गरेको गल्ती देख्नुहुन्न, मैले गरेको गल्ती देख्नुहुन्छ, अनि मैले गाली खानुपर्छ। प्रीतिले मलाई कपडाले हानेर भाग्दैछन्, मम्मीले प्रीतिले हानेको देख्नुहुन्न, मैले अनि कपडा बोकेर लगायो नि अनि मैले हानेको देख्नुहुन्छ। प्रीतिले गरेको गल्ती केही देख्नुहुन्न, मैले गरेको ए यसमा मलाई अलिक अन्याय भएको छ, मलाई न्याय दिनु पऱ्यो, मलाई न्याय दिनु पऱ्यो।
अब जाऊ बोलाऊ।
मेरो युट्युब साथीहरू सबजना मलाई न्याय दिनु। मैले के भन्न आएको थिएँ बिर्सेँ। अनि मम्मीलाई सरी भन्नु भने अनि त्यहाँदेखि तिमीहरूले के अरे मम्मीले सरी भन्छन्, छोरीले मात्रै सरी भन्नुपर्छ अरे, यस्तो होइन भनेर कमेन्ट पनि गरिदिनु। अनि नेक्स्ट भ्लगमा चाहिँ के भन्छ अरे, ट्रुथ र डियर खेल्नु मम्मी भनेर कमेन्ट गरिदिनु हजुर सबैजनाले। मेरो मम्मीलाई अलिक डराउनुहुन्छ कि झन् म मम्मीलाई कस्तो डेन्जर डेन्जर क्वेसन सोध्छु भनेको थिएँ, के गर्नु मम्मी डराइहाल्नु भयो। अर्कोचोटि चाहिँ मम्मीलाई हजुरहरू कमेन्ट गरिदिनु होला है, जसरी पनि खेल्नु पऱ्यो, नत्र म भ्लग हेर्दिनँ, नत्र जसरी पनि खेल्नु पऱ्यो भनेर कमेन्ट गरिदिनु है। अनि अहिले चाहिँ मैले मुखहरू धोएर ब्रस गरेर पनि भ्याएँ। अनि त्यो भएर चाहिँ आज चाहिँ मैले गिफ्ट लगाएको छु कि, किनकि यो लुगा नि यो चाहिँ मेरो गिफ्ट हो कि, कसले दिएको भन्नुहुन्छ भनेदेखि मलाई चाहिँ आकृतिले दिएको, हेर्न सक्नुहुन्छ। कट्टु र टी सर्ट दिएकी छ यसले गिफ्ट। यो चाहिँ अलिक हर्ल्याङ हर्ल्याङ छ कि होइन, देखाएको तर मलाई कस्तो राम्रो लाग्यो यो चाहिँ हुन्छ नि। तर दिन चाहिँ फेरि यसले पहिल्यै दिएकी थिएँ, मैले यो धेरै लगाएको छुइनँ कि, कति एकचोटि कि दुईचोटि लगाएको थिएँ, त्यो पनि भिडियो बनाउनुलाई मात्रै लगाएको थिएँ मैले चाहिँ। अनि आज चाहिँ लगाइदिएको, यस्तो लगाएर भ्लग बनाइदिउँ भनेर चाहिँ नि लगाएको। अनि त्यसपछि हाम्रो वाइफाई चाहिँ घरिघरि आफै बोलाइरहन्छ। अनि फेरि मेरो स्कुल छुट्टी भएको बेला मात्रै बोलाउँछ, म स्कुल गएको बेला चाहिँ हाम्रो घरको वाइफाई बोलाउँदैन, किनभने कहिले चाहिँ आफसे आफ पासवर्ड चेन्ज हुन्छ। दुई तिनचोटि भइसक्यो मेरो स्कुल छुट्टी भएको बेला आफसे आफ पासवर्ड चेन्ज हुन्छ। अनि त्यो भएर चाहिँ कहिले चाहिँ वाइफाई चल्दै चल्दैन, अनि फेरि पैसा सिधेको चाहिँ होइन क्या, चल्दै चल्दैन, त्यत्तिकै चल्दैन, डन खै के के देखाउँछ रिस उठ्ने। अनि त्यसपछि अहिले भर्खर पनि वाइफाई चलेकै थिएन। अनि त्यसपछि ठ्याक्क बाबालाई कल गरेर राख्ने बित्तिकै चल्छ ऊ। एक कल मेरो त्यहाँनिर कति 1 रुपियाँ 2 रुपियाँ भयो भने मेरो ब्यालेन्स गयो यो वाइफाईले गर्दा। अब चाहिँ म ड्रेस लगाउन थालेको, अब फेरि इक्जाम दिन जानुपर्ने हुन्छ नि त, अनि त्यही भएर अब चाहिँ म ड्रेस लगाउन थालेको। अनि हाम्रो क्वेसनहरू हेर्नुहुन्छ भनेदेखि यहाँनिर मेरो चाहिँ यति धेरै इक्जाम भइसक्यो अहिलेसम्ममा। फेरि क्वेसन पनि एउटै कति लामो हुन्छ, एउटाको मतलब हुन्छ नि एउटा सब्जेक्टकै कत्रो कत्रो छ कि क्वेसन पनि। झन् म्याथको त मम्मा भन्नु पर्दैन। हेर्नु म्याथको क्वेसन यो स्टिच लगाएको थियो, अनि मलाई कस्तो अप्ठ्यारो हुन्छ कि स्टिच लगाएको बेला गर्न कस्तो अप्ठ्यारो हुन्छ कि। अनि एउटा बेन्चमा दुईजना राखेर गर्नुहुन्छ नि त, अनि त्यसपछि म छेउमा छु कि, अनि त्यसपछि छेउपट्टि छु नि त, अनि त्यसपछि गाह्रो हुन्छ कि यस्तो गर फेरि यताको क्वेसन हेर, फेरि यताको क्वेसन हेर, यस्तो गर्दै गर्दै हेर्नुपर्छ नि त, अनि झ्याउ हुन्छ। अनि त्यही भएर यसो छुट्याइदिएपछि यसरी यसरी हेरेर हुन्छ नि त। अनि त्यही भएर यहाँ चाहिँ यसरी स्टिच लगाएको थियो, हेर्न सक्नुहुन्छ क्वेसन यत्रो ठुलो छ, अनि त्यही पनि यता पनि छ, यता पनि छ, अनि फेरि यता पनि छ, यति धेरै छ क्वेसन चाहिँ म्याथको क्वेसन है यति धेरै। अनि त्यसपछि यो चाहिँ के को अकाउन्टको, यो अकाउन्टको चाहिँ बरु यति नै हो, अकाउन्टको चाहिँ बरु छैन। अनि त्यसपछि कता हो यसको नि स्टिच नै लाग्नु त्यसरी। नेपालीको त झन् यति, नेपालीको मलाई है त्यो साह्रो गाह्रो लाउनु त लाउनु त्यो हुन्छ नि के भन्छ त्यसलाई, व्याकरणहरू, व्याकरण नै होइन, व्याकरणहरू ग्रामर भन्छ नि इङ्ग्लिसमा, हो त्यस्तै के हो यसको हुन्छ नि त्यो चाहिँ मलाई आउन्न कि गाह्रो लाग्छ त्यो चाहिँ। अरू चाहिँ यो हुन्छ नि के के हो यो सामान्य भावका चारवटा वाक्य खै के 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 हो कि यस्तो, मलाई यो चाहिँ आउँदैन। यो चाहिँ मलाई जति गरे पनि नआउनु पऱ्यो। इङ्ग्लिसमा के इङ्ग्लिस सब्जेक्टमा ग्रामर जति गरे पनि नआउनु पऱ्यो, नेपालीमा व्याकरण जति गरे पनि नआउनु पऱ्यो मलाई। अनि झन् यो म्याथ त भन्नै पर्दैन, सबैभन्दा गाह्रो लाग्ने सब्जेक्ट हो मलाई चाहिँ। हजुरहरूलाई चाहिँ कुन लाग्छ कुनै, मलाई चाहिँ म्याथ सब्जेक्ट भने चाहिँ। अनि हेर्नु नेपालीको यत्रो छ क्वेसन, अनि नेपालीको यति भयो है। इङ्ग्लिसको धरी यत्रो छ कि क्वेसन, हेर्नु नै क्वेसन फेरि क्वेसनै छ नि, यस्तै छ होइन। अनि त्यसपछि यता पुरै छ, यता पनि पुरै छ, यता पनि पुरै छ, अनि फेरि यता पनि पुरै छ, यता पनि पुरै छ, अनि पनि इङ्ग्लिसकै यता पनि पुरै छ, यता पनि पुरै छ, यता पनि पुरै छ, यता पनि पुरै छ, सबै छ यता झन्। अनि फेरि समय जम्मा 3 घन्टाको हुन्छ, अनि यत्रो गरेर भ्याउनुपर्छ यसरी। अनि यो चाहिँ सोसलको, त्यो त म्याथको चाहिँ कहाँबाट आयो त मसँग दुई दुईवटा के को? ए यो चाहिँ पहिला सेकेन्ड राउन्डको इक्जामको नि यहीँ पर रहेछ। अनि त्यसपछि हेर्न सक्नुहुन्छ सोसलको घरि यता पुरै यता पुरै यसरी छ, यता पनि पुरै यता पनि पुरै यता पनि पुरै यता पनि पुरै यसरी छ कि सोसलको पनि यति धेरै हुन्छ क्वेसन हाम्रो हेरिसक्नु यति यति धेरै हुन्छ नि। यो म्याथको त मलाई केही आउँदैन, सोसलको मलाई ठिकै लाउँछ। अनि सोसलको चाहिँ मलाई नआउने भनेको हाम्रो पृथ्वी जस्तो लाग्छ त्यो पाठको नाम पनि हाम्रो पृथ्वी। अनि त्यसमा चाहिँ पृथ्वी कति क्या के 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 भन्छ नि हो त्यस्तो मलाई त्यो चाहिँ आउँदैन, गाह्रो लाग्छ। अनि त्यसपछि पृथ्वी नारायण शाहहरू खै के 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 भन्छ नि हो त्यस्तो त्यस्तो गाह्रो लाउँछ मलाई चाहिँ सोसलको चाहिँ। अनि त्यसपछि म्याथको त फर्मुलाले दिमाग घुमाउँछ, म्याथको त म्याथ भइहाल्यो, त्यो म्याथ त राजा हो राजा। अनि त्यसपछि इङ्ग्लिसको ग्रामर आउन्न गाह्रो लाग्छ, आउन्न भन्दा पनि गाह्रो लाग्छ। अनि त्यसपछि नेपालीको व्याकरण गाह्रो लाग्छ। अनि त्यसपछि साइन्स अनि अकाउन्टको हिसाब गाह्रो लाग्छ, त्यो डेबिट क्रेडिटहरू हुन्छ नि हो त्यस्तोहरू गाह्रो लाउँछ मलाई। अनि त्यसपछि साइन्स साइन्सहरूको त साइन्स हो भने ती के अरे सर्ट क्वेसन एन्सर एक पाना, लङ क्वेसन एन्सर दुई पाना हुनुपर्छ हाम्रो त। अनि भएन भने मार्क्स काटिन्छ त्यसमा पनि। हामी त इक्जाममा पनि त्यही हो, क्लासमा पनि त्यही नै हो। क्लासमा पनि होमवर्क दिनु पनि सर्टको एक पाना चाहिन्छ अनि लङको दुई पाना हुनैपर्छ। इक्जाममा पनि त्यही हो, नत्र मार्क्स आधीको नि आधी आउँछ, त्यस्तो हो। मेन एन्सर मात्रै लेख्छु भनेर हुन्न कि त्यहाँनिर पहिला डिफिनेसन पनि गर्नुपर्छ। अनि मेन एन्सर बिचमा पहिला डिफिनेसन लेख्नुपर्छ अगाडि, अनि त्यसपछि मेन एन्सर यति लेख्नुपर्छ। अनि त्यसपछि फेरि सानो कपी हुन्न, रजिस्टरमा लेख्नुपर्ने। अनि त्यसपछि सानो कपीमा लेख्न पनि पाइँदैन। अनि त्यसपछि फेरि उयसमा लास्टको हुन्छ नि कन्फ्युजन सल्युसन के केहरू हुन्छ नि हो त्योहरू पनि लेख्नुपर्छ। गाह्रो छ हामीलाई। अब इक्जाम दिन जानु लागेकोमा चाहिँ अब ड्रेस लगाएर कपाल कोरेर जानुपर्छ। 3 घन्टाको इक्जाम आज चाहिँ हाम्रो साइन्सको छ। अनि त्यसपछि हाम्रो चाहिँ 3 दिनसम्म चाहिँ लगातार नै भयो इक्जाम, बिहानको भयो। अनि त्यसपछि 3 दिनपछि चाहिँ एक दिन छुट्टी भयो। अनि त्यहाँपछि चाहिँ ग्याप ग्याप भएको हाम्रो, एक दिन इक्जाम एक दिन छुट्टी, एक दिन इक्जाम एक दिन छुट्टी गरेर भइरहेको छ। त्यो पनि 1 बजीदेखि सुरु हो हाम्रो इक्जाम चाहिँ। अनि टेनको पनि इक्जाम टेनको पनि यहाँ चलिरहेको नि त अहिले। अनि हाम्रो स्कुलमा बिहानको सबैको बिहानकै हो नि त टेनको त। अनि बिहानको पढाइ बेला चाहिँ अनि त्यही भएर होला सायद हाम्रो एक दिन छुट्टी एक दिन गर्दै गरेको चाहिँ थाहा भएन त्यो चाहिँ किन हो। अनि ल अब म इक्जाम दिन जानुपर्ने हुन्छ, त्यही कारणले आजलाई चाहिँ भ्लग यति नै। के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। नेक्स्ट भ्लगमा भेट्नेछौँ भन्दै बिदा हुन चाहन्छु। बाई बाई, नमस्ते।